गाइज, फेरि पनि स्वागत गर्दछु हजुरहरूलाई मेरो नयाँ भिडियोमा। सो आज चाहिँ म एकदम बिहान बिहान यहाँ घरदेखि ब्लग स्टार्ट गरिरहेको छु, भिडियो स्टार्ट गरिरहेको छु। सो हेर्न सक्नुहुन्छ यहाँ कोही कोहीले यताउता हेरिरहेको छन्। सो हामी चाहिँ यसलाई इग्नोर हान्दै लेग पिस खाँदैछन्, कोही कोहीले यी हड्डी पकाइरहेका छन्। कोही कोहीले यहाँ यस्तो टोपी लगाइरहेको छन्। सो हेर्न सक्नुहुन्छ बिहान बिहानको यहाँको काम अनि एकदम चलिरहेको छ। खाना खाइस्यो हजुरले? कति खाइस्यो? यति खाइस्यो हो र? सो आजभोलि बोल्न पनि लागिरहनु भएको छ, बोल्न पनि बोलिहाल्नुहुन्छ, पर्फेक्ट बोल्नुहुन्छ आजभोलि, सबै कुरा चाहिँ बुझिहाल्नुहुन्छ यहाँले। अनि बोल्ने पनि अहिले बोली फुट्दैन, फालिस्यो अब जा। सो हेर्न सक्नुहुन्छ यहाँ मौसम एकदम कालो बादल गरिरहेको छ। हाम्रो छोरी चाहिँ यस्तो गर्नुहुन्छ। हेलो भनिदेऊ सबैजनालाई। सबै थाहा पाउनुहुन्छ आजभोलि। सो मौसम सौसम यस्तो कालो पानी पर्ने यस्तो गरिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो डग्स फेरि यहाँ छ, यी डग्स। सो हाम्रो गाडी चाहिँ उता छ रोडमा। सो हामी चाहिँ खानासाना खाइसकेको छौँ, अब एकछिनपछि हामी बेच्न जान्छौँ होला। अनि आज मौसम हेर्न सक्नुहुन्छ यस्तो गरिरहेको छ, के हुन्छ कस्तो हुन्छ थाहा छैन। गाइज, अघिसम्म त कालो कालो बादल गरिरहेको थियो, आकाश गड्किरहेको थियो, अहिले त पुरै पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ पुरै पानी परेको छ।
2 hours later.
So guys, अहिले चाहिँ मौसम क्लियर भइसकेको छ अनि अब चाहिँ म काममा निस्किँदैछु। सो गाइज, आज चाहिँ म ड्राइभर भएको छु होइन, टक्क लगाएर ड्राइभर सिटमा बसेर आज चाहिँ मैले गाडी चलाउँछु होइन। पछाडि चाहिँ दाइले बेचिरहेको छु, ल पछाडि चाहिँ लास्ट भिड छ होइन। अघि नै हो हामी घरदेखि निस्केको। सो अलमोस्ट हामीले सबै सामान सकिसकेको छौँ, अलमोस्ट बोरी भिन्डी टमाटर समाटर सबै कटिसकेको छ, अलिकति अलिकति हाम्रो करेला बचेको छ। सो आज चाहिँ पानी पर्नाले यहाँ टाइम तलमाथि भयो होइन, टाइम हल्का कम भयो, नत्र भने अहिलेसम्म सबै सामान सकिने हो। अनि पानी पर्नाले हल्का त्यो भयो, नत्र भने अहिलेसम्म हामी घर हुन्थ्यौँ। सो अहिले चाहिँ हामी बेचिरहेको छौँ, पछाडि चाहिँ लास्ट भिड छ होइन, बिकिरहेको छ। अनि अब यहाँदेखि हामी हल्का तल जानेछौँ, तलसम्म बेच्नेछौँ, बच्यो भने भोलि बेच्नेछौँ। सो गाइज, अहिले चाहिँ 7 बजेर 30 मिनट भइसकेको छ। मान्छे त यस्तो भिड छ नि, भिड पछाडि यस्तो ओभर भिड छ क्या, पुरै भिड छ पछाडि। पछाडि चाहिँ दाइले ह्यान्डल गरिरहेको छ, म चाहिँ अगाडि गाडी चलाइरहेको छु मजाले। अनि सो आज चाहिँ यो करेलाले अट्कायो, नत्र भने हामी अघि नै घर जाने मान्छे हो होइन। आज पानी पर्नाले टाइम पनि हल्का कम भयो, नत्र भने हाम्रो अघि नै बिकिसक्थ्यो होइन। पानी पर्नाले हल्का टाइम पनि कम भयो, सो त्यसैले हाम्रो करेला बच्यो। सो करेला बच्यो के भनौँ होइन, 10-15 किलो छ, यसलाई सकेरै जाने हो, हाम्रो सोचै त्यही छ होइन, सकेरै जाने हो यसलाई, किनकि बासी राख्ने होइन होइन, यसलाई पुरै सकेरै जाने हो हामी। अनि मान्छेहरू पनि वेट गरिरहेको छन्, अगाडि पनि पुरै त्यस्तै मान्छे वेट गरिरहेको छन्, पछाडि चाहिँ अब बिग्रिरहेको छ होइन, अगाडि चाहिँ अझै 4-5 जना वेट गरिरहेको छन्। सो हामी चाहिँ यसलाई बेचेरै जान्छौँ होइन। हजुर नमस्कार, नमस्कार हजुर। ल ल ठिक छ ठिक छ, किन्नुहोस्। हामीले जति पनि सामान लग्छौँ नि गाउँमा यति धेरै माया देखाइदिनुहुन्छ नि, राति रातिसम्म के वेट गरेर बस्नुहुन्छ के। सो सबैजनालाई दिलदेखि नै मनदेखि नै माया छ, यसरी नै माया देखाइदिनु होला अनि भन्न चाहन्छु मैले।
सो अब चाहिँ हामी यसलाई सकेर घर जान्छौँ। त्यही नै हो, अब समथिङ आधी घन्टा जति हामी बेच्छौँ अनि त्यसपछि हामी घर निस्किन्छौँ। सो फाइनली गाइज, हामीले चाहिँ करेला पनि बेचिसक्यो होइन। सकिन्न सकिन्न जस्तो त लागेको थियो, पुरै सकिसक्यो, पुरै गाडी खाली भइसकेको छ गाइज होइन। अब हामी चाहिँ अब पुरै सामानहरू बेचिसक्यो होइन, हामीले लास्टै पुच्छारमा आएर बेचेको छौँ होइन हामीले। सो हामीले चाहिँ अब पुरै सामानहरू बोरी, भिन्डी, करेला, टमाटर, काँक्रा पनि थियो, सब अलमोस्ट सबै सकिसक्यौँ अनि सकेरै दमले होइन। अहिले टाइम पनि देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ टाइम 8 बजेर 12 मिनट गइसक्यो होइन। सो सबै सामान हामीले बेचिसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ अनि घर गएर खानासाना खाएर मजाले सुत्नेछौँ। सो यही हो, भिडियो कस्तो लाग्यो, रमाइलो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। सबैजनाले मनदेखि मनदेखि सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियो मनपर्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला। त्यही नै हो गाइज, यही नै हो आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा पनि भन्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि जय नेपाल।